रमेश र अनुलाई छुटाउनका लागि जतिसुकै घनश्यामबाले षड्यन्त्र रचे तापनि हेर्नुहोस् त आखिर यी दुई एक भएरै छाडे, यिनीहरूको मायाको जित भयो है। साँच्चै नै रमेश र अनु एक भएको देख्दाखेरि एकदमै धेरै खुसी लाग्यो के। तर हेर्नुहोस् त बिचरा रमेश त अनुको नजिक जान पनि डराएर घरि छतमा घरि टोयलेटमा गरी गरी त्यो रात काटे। अनि भोलिपल्ट अनु रिसाउँदै गर्दाखेरि तिमीले मेरो सबै सपनाहरू चकनाचुर पारिदियौ, हिजोको रातलाई लिएर मैले कति धेरै सपना देखेको थिएँ, तिमीसँग कति मिठा मिठा कुरा गरौँला भन्ने सोचेको थिएँ भनेर उनले भन्दै गर्दा मलाई यस्ता यस्तै कुराहरूको केही पनि आइडिया छैन, मलाई माफ गरिदिनु, मैले तपाईँको मन दुखाएँ, मेरो कारणले गर्दाखेरि तपाईँको सपना चकनाचुर भयो, अबदेखि म त्यस्तो कहिल्यै पनि गर्दिनँ भनेर रमेशले अनुसँग माफी मागे। अनुले पनि रमेशलाई माफ गरिदिइन्। हुन पनि अब रमेशलाई यो बाहिरी दुनियाँको बारेमा केही पनि थाहा छैन। उनले घनश्यामबाको घरगोठ अनि वनजङ्गल र घाँसपात बाहेक अरू केही पनि देखेका थिएनन्। अब अहिले पो अनु आएर बिस्तारै उनी बोल्न सक्ने भएका छन्, अलिअलि बाहिरका कुराहरू पनि थाहा पाउने भएका छन्। त्यो घरबाट बाहिर निस्केर यसरी हिन्डुल गरेर रमेश अलि सबैसँग घुलमिल हुन सक्ने भएका हुन् नि त। अब यसै गरी अनुले रमेशको जिन्दगी चाहिँ परिवर्तन गर्नै पर्छ के। अब उता फेरि सीतालाई त्यो हरिदाईले त्यस्तो नराम्रो नजरले हेरिरहेको छ, राति ढोका ढकढकाउनसम्म पनि भ्याइसक्यो, अझ भएन भनेर पैसाको लोभ पनि देखाएको थिए। हेर्नुहोस् त, एक्ली नारीलाई हाम्रो समाजमा बाँच्न कति धेरै गाह्रो छ। एउटा न एउटा गिद्धे नजर लगाउने त आइपुगिहाल्ने के। अब त्यस्तो व्यवहारहरू सहेर सीता सधैँभरि यहीँ बसिरहे ठिक हुन्थ्यो होला त। बरु सीता त जगतलाई माफ गरिदिएर आफ्नै घरमा गए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छैन त? अब यता सीतालाई त्यस्तो व्यवहार गरेर सीतालाई फसाउन खोजेको त्यो हरिदाई यता असफल भएर के भएर उता छँदैछ नि भन्ने झैँ गरेर सृष्टिलाई फकाउन गएको छ, स्कुटर गिफ्ट दियो। अनि अझ सृष्टि पनि मक्ख, आमा पनि मक्ख परेकी छन्। कमसेकम सृष्टिले यो सबै कुराहरू सोच विचार नगरे पनि आमा बा र जगतले त यो कुरा गलत हो, यसरी नचिनेको मान्छेसँग यति ठुल्ठुलो उपहार लिनु हुँदैन भनेर नाइ भन्नुपर्ने थियो नि त। आमाले सजिलै सबै कुराहरूलाई स्वीकार गरिन्, तर जगत र बा केही पनि नबोलेको देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्यो कि तपाईँहरूलाई चाहिँ लागेन? अझ त्यति मात्रै कहाँ हो र, भएन अझ सबैको अगाडि मैले सृष्टिलाई स्कुटर सिकाइदिन्छु, 2 दिनमा सिकाउने मेरो जिम्मा भयो भनेर त्यसरी सृष्टिसँग त्यो मान्छे स्कुटरमा बसेर गयो, तैपनि कसैलाई केही फरक परेन के। अब के यसै गरी गरी सृष्टिलाई उसले आफ्नो मायाजालमा फसाउने हो त? त्यसको मायाजालमा फसिन् भने के सृष्टिको जिन्दगी बन्छ जस्तो तपाईँहरूलाई लागेको छ कि होइन? त्यो मान्छेको स्वार्थ अरू नै होला, पक्कै पनि उसले सृष्टिलाई दुःख दिनकै लागि अनि उसले आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै यसरी मायाको नाटक गरेको होला। यदि त्यो मान्छेसँग नजिक हुँदै गइन् भने सृष्टिको जिन्दगी झन् मर्नु न बाँच्नु हुन्छ भन्ने को कोलाई लागेको छ त? अब हिजोसम्म हली भनेर त्यो घरमा तुच्छ व्यवहार सहेका रमेश आज भान्जी ज्वाइँ भनेर जाँदाखेरि मान सम्मान पाउँदाखेरि उनी छुट्टै एकदमै खुसी छन् के। सधैँभरि त्यो घरमा बासी भात खाएर बसिरहेको मान्छे अनि एकछिन आराम गर्न नपाएको मान्छे आज त टेबलमा उनीहरूसँगै बसेर यति मिठा मिठाहरू खानेकुराहरू खायो। अझ हात धुन पनि कसरी आमाले पानी लिएर आइदिन्, आराम गर्नुहोस् ज्वाइँ साहब भनेर हजुर तपाईँ ज्यू ज्यू भनी भनी यस्तो मान सम्मान गरेको देख्दाखेरि साँच्चै नै रमेशले आफ्ना ती विगतका दिनहरू सम्झिएर एकदमै मनदेखि नै के भक्कानिएर रोए के। अनि अझ उनी त्यसरी रुँदै गर्दा हामीबाट केही गल्ती कमी कमजोरी भएर किन रुनु भएको, कसैले केही भनेर यता त्यता भन्दै थिए। तर रमेशले होइन, मैले हिजोका कुराहरू सम्झेर रोएको, यो त खुसीको आँसु हो, यी सबै कुराहरू सम्झिँदाखेरि मेरो मन भक्कानिएर आएको, मलाई रुन दिनुहोस् भनेर उनी अनुको अँगालोमा यसरी रोए। हुन पनि त अब रमेशले त्यस्ता त्यस्ता दिनहरू काटेर आज यो दिनसम्म आइपुगेका थिए। अब भने रमेशको जिन्दगीमा ती पुराना दिनहरू कहिले पनि फर्किएर नआउन्। रमेश सधैँ उन्नति र प्रगतिको बाटोमा लम्किएर यसरी हिजो उनलाई तुच्छ व्यवहार गर्ने अपमान गर्नेहरूको अगाडि पनि रमेश शानले अघि बढेको हेर्ने मन छ के। अनि अझ उनले त सीतालाई यो सबै कुराहरू सुनाए अनि सीताको अगाडि रोए पनि। सीताले पनि तेरो खुसी नै मेरो खुसी हो, अब तिमीहरू यसरी नै आफ्नो जिन्दगीमा अघि बढ्नुपर्छ भनिवरी खुब खुसी भएकी छन्। अब रमेशको जिन्दगी त बन्यो, रमेश त आफ्नो जिन्दगीमा पक्कै पनि अब अघि बढ्छन् होला। अनुले पनि त्यति धेरै माया गरेकी छन्। अनुको बुवाले पनि रमेशलाई सपोर्ट गरिरहेका छन्, व्यवसाय गर्नको लागि धरी मैले पैसा दिन्छु भनेर उनले यति धेरै सपोर्ट गरेका छन्। तर हेर्नुहोस् त, सीताको बनी बनाउ घर परिवार पनि अब छिन्न भिन्न भएको छ। सीता त एक्ली भएकी छन्। अब एक्लै भई भई सीताले आफ्नो जिन्दगीलाई सधैँ यसरी नै अगाडि बढाउँछिन् होला त। अहिले त त्यो हरिदाई मात्रै छ सीतालाई गिद्धे नजर लगाउने, तर ती हरिदाई जस्ता कैयौँ मान्छेहरूले मौका पर्खिएर बसेका होलान् नि, होइन र? सीता यसरी एक्लै बस्नुभन्दा अब जगत सुध्रिसकेका छन्, जगतलाई एकपटक माफ गरिदिनुपर्छ र जगतसँगै उनले आफ्नो जिन्दगी अघि बढाउनुपर्छ। एउटी नारी मान्छेले एकपटक बिहे गरिसकेपछि बिहे तोड्नु हुँदैन, जस्तो भए पनि आफ्नो घर परिवारलाई बनाउने कोसिस गर्नुपर्छ, सुधार्ने कोसिस गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ र? आफ्ना मनमा के कस्ता विचारहरू उब्जिएका छन् कमेन्टमा उल्लेख गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। साथै आगामी भाग सीतामा के भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको छ त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।